हेलो एभ्रिवान, आजको यस भिडियोमा म एमयुको इक्जाम फर्म कसरी भर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनेछु। अहिले एमयुले ब्याचलर र मास्टरका विभिन्न सेमिस्टरहरूमा अनलाइन फर्म खुलाएको छ। त्यसको लागि सबैभन्दा पहिला गुगल ओपन गर्ने, त्यसमा www.muexam.education.np search गर्ने। सर्च गर्दा पहिला दिएको ब्राउजर ओपन गर्ने र यस्तो इन्टरफेस ओपन हुन्छ। अनि यहाँ तिनवटा धर्का छन्, त्यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हामीले यहाँ अनलाइन इक्जाम फर्म भन्ने देख्न सक्छौँ। यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ हामीले स्टार्ट अनलाइन इक्जाम फर्म भन्ने देख्न सक्छौँ। यहाँनिर यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले कुन मास्टर अथवा ब्याचलरको कुन सेमिस्टरको फर्म भर्ने हो त्यो फर्म चुज गर्ने। मेरो ब्याचलर सेकेन्ड सेमिस्टर हो, त्यसैले म त्यो चुज गर्दैछु। यहाँ तपाईँहरूले आफ्नो रजिस्ट्रेसन नम्बर राख्नुपर्ने हुन्छ। रजिस्ट्रेसन नम्बर राख्दा रजिस्ट्रेसन नम्बरमा दिएको ड्यास चिन्हलाई समेत नहटाइकन हान्नुपर्ने हुन्छ। रजिस्ट्रेसन नम्बर हटाइसकेपछि तपाईँको डिटेल यहाँ ओपन भएर आउँछ। तपाईँको नाम, तपाईँको जन्ममिति आउँछ र हामीले केही कुराहरू मात्रै भर्नुपर्ने हुन्छ, सबै भर्नु पर्दैन। हेरौँ, यहाँ तपाईँको यस्तो इन्टरफेस खुल्यो। यहाँनिर तपाईँको आफ्नो नाम लेखिदिएको छ र हामीले अब आफ्नो कलेज नेम चुज गर्नुपर्ने हुन्छ। आफ्नो कलेजको नाम, यो कलेज नाम चुज गर्ने। यसपछि आफ्नो प्रोग्राम ब्याचलर हो कि अथवा ब्याचलर अफ एजुकेसन हो कि ब्याचलर अफ बिजनेस स्टडिज हो कि के हो त्यो चुज गर्ने। कुन सेमिस्टरको फर्म भर्ने हो आफ्नो सेमिस्टर चुज गर्ने। अनि त्यहाँ आफ्नो कन्ट्र्याक्ट नम्बर पनि हान्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट नम्बर, इमेल आइडी, आफ्नो इमेल आइडी हान्नुहोस्। आफ्नो इमेल आइडी सही हुनुपर्छ जहिले पनि। अनि हामीलाई फर्म भर्नको लागि फोटो, रसिद अथवा ब्याङ्क भाउचर र आफ्नो सिग्नेचरको आवश्यकता पर्छ। हामीले यहाँ आफ्नो फोटो चुज गर्ने फाइल्सबाट। फाइल्समा गएर फोटो चाहिँ पासपोर्ट साइजको हुनुपर्छ। ठुलो फोटो भयो भने, धेरै एमबीको फोटो भयो भने सपोर्ट गर्दैन। त्यसैले आफूले सकभर पासपोर्ट साइजको खिचाएको फोटोबाट फोटो खिचेर राख्न सकिन्छ। मैले आफ्नो फोटो राखेँ, लोडिङ हुँदैछ। यसपछि आफ्नो ब्याङ्क भाउचर अर्थात् स्कुलमा एडमिसन गर्दा दिएको रसिद राख्नुपर्ने हुन्छ। रसिदको फोटो खिचेर मैले यहाँ आफ्नो रसिदलाई इन्ट्री गराएँ। अनि आफ्नो सिग्नेचरको आवश्यकता पर्छ, आफ्नो सिग्नेचर राख्ने। यसपछि तपाईँ रेगुलर हो या पूरक हो त्यो पनि आफूले चुज गर्नुपर्ने हुन्छ। यहाँ चुज गरिसकेपछि अनि हामीले आफ्नो विषयहरू चुज गर्नुपर्ने हुन्छ। विषय चुज गर्दा कुनै पनि विषयलाई छुटाउनु हुँदैन। आफ्नो विषय जति छन् सबै विषय चुज गर्नुपर्ने हुन्छ। 5वटा अथवा 6वटा सकभर क्रमशः विषयहरूलाई राख्नुहोला आफ्नो। यहाँ अप्सनमा दिएको हुन्छ विषय, अप्सनबाट आफूले विषयलाई खोजेर कोड नम्बर अनुसार विषयलाई राख्ने। सब्जेक्ट राख्दा सब्जेक्ट दोहोरिन सक्छ, एउटै सब्जेक्ट दुई ठाउँमा हुन सक्छ, त्यो विषयमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ अहिले मेरो बिजनेस स्ट्याटिस्टिक दोहोरिएर आइरहेको छ, त्यही भएर मैले पुनः राख्न खोज्दैछु। एग्री बिजनेस राखेँ।
र अब तपाईँले आफ्नो एप्लिकेसनलाई सबमिट गरिदिनुहोस्। हामीले आफ्नो इक्जाम फर्म भर्न सक्छौँ र इक्जाम भर्दा कुनै समस्या देखिए कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, म अवश्य पनि तपाईँहरूको हेल्प गर्नेछु। धन्यवाद।